तर बिचको एक्सन, यो बच्चा अलि ठुलो भयो, बच्चा ठुलो भइसकेपछि के भयो भने हे ल विवाह भयो। अब अहिले त तिमीहरू त्यो सोचेका छैनौ, तर एक्सनमा नि अलिकता विवाह भइसकेपछि बाबुआमासँग पहिला कस्तो रिलेसन थियो, तर पछाडि गएर श्रीमतीसँग आइसकेपछि पहिलो एट्याचमेन्ट भएको श्रीमतीसँग, आमासँग अलि टाढा हेर्दा आमाले कस्तो ढङ्गले हेर्दैछन् यिनीहरूलाई, अलिकता फरक हुन थाल्यो। अझै पछाडि के हुन थाल्यो त, सासू र बुहारीको झगडा पर्न थाल्यो। अब श्रीमानले के गरिरहेको छ त्यहाँ छुट्याउने। अब त्यसमा नि आफ्नो श्रीमतीलाई नसम्झाएर उसले कसलाई उ गर्दैछ, आमालाई सम्झाउँदैछ, बुढी माउ तिमीले गर्दा होला भने होला, आज यसरी सम्झाउँदैछ है। यो तरिकाले गर्दा क्ल्यास बढ्यो। अनि त्यसपछि यी श्रीमती बुहारी चाहिँले के गरेन भने म यो सासूसँग अब बाँच्न सक्दिनँ, यिनले मलाई यस्तो विधि हेप्छिन् भन्ने तरिका उनको मनमा लागिरह्यो र उनले आफ्नो वैद्य मितबुवा भाटमा जाने भए। के सोचेर भने म यो सासूलाई आज सिद्ध्याइदिन्छु, मारिदिन्छु, त्यो भयो भने म मेरो घरमा राज गर्न सक्छु, त्यो भनेर उनी चाहिँ नि मितबुवा भाटमा गइन्। मितबुवा भाटमा गएपछि मितबुवालाई उनले कुरा सुने, मेरो सासू यस्तो दुच्छर छ, यिनलाई त मार्न पर्यो, अनि मात्रै मैले मेरो घरमा राज गर्न सक्छु भनिसकेपछि ओहो यिनीहरू दुईटाको बिचमा एकदम नराम्रो क्लेश भएछ। अब बुहारीले खोजेको कुरो नि मार्न पर्यो, मलाई विष दिनुहोस् भनेर माग्न गएकी थिइन्। अनि उनले भन्छन् म अहिले तिमीलाई चाहिँ विष दिन्छु, ठ्याक्कै आजै मर्ने विष चाहिँ दिन्न, तर यो तिमीहरूको उसमा चाहिँ नि 6 महिना पछाडि तिमीले आफूले सोचेको कुरो राम्रो हुने कुरोको लागि म 6 महिनामा काम गर्ने कुरो चाहिँ दिन्छु, किनभने आजै मैले विष दिएँ भने खाएर भोलि मरिहाल्छन्, भोलि त पुलिसले आएर नि तिमीलाई लैजान्छ मलाई लैजान्छ, यो कुरो नगर भन्ने भएपछि उनले औषधिको त्यो पोकाहरू बनाएर 6 महिनाको लागि दिए मितबुवाले। त्यो दिइसकेपछि मितबुवाले के पनि भने भने हेर छोरी, यो औषधि खुवाउँदाखेरि तिमीले एकदम सासूसँग माया गरेर, एकदम माया गरेर यो औषधि दिनु, अनि मात्रै सासूले खान्छन्। तिमी फेरि रिसाएर दियो भने नखान सक्छिन्, सकेसम्म त थाहा नै नहोस् त्यो तरिकाले खुवाउनु भनेर भनेपछि उनी घर फर्केर गइन्। अनि मितबुवाले भने जस्तै एकदम मिठो भाषामा सासूलाई माया गर्ने तरिकाले उनले खानपिन गराउन सुरु गरिन्। सासू त दङ्ग, 1 हप्ता भयो, 2 हप्ता भयो, 1 महिना भयो, यस्तो रिसाउने बुहारी, यस्तो मृदुभाषी नि, यति राम्रो छ, मलाई खाना खुवाउँदैछिन्, यस्तो माया गर्छिन् भने म मात्रै किन यिनीसँग रिसाउने भनेर सासूले पनि के गर्न थालिन् भने माया गर्न थालिन्। सासूले पनि माया गर्न थालिन्। थालिसकेपछि 1 महिना भयो, 2 महिना भयो, 3 महिना भयो, अब उनीहरूको बिचमा सम्बन्ध राम्रो हुँदै गयो, किनभने सासूले नि माया गर्ने, बुहारीले पनि माया गर्ने। यो रीतले नि 5 महिना कट्यो। 5 महिना कटेपछि अब के भयो भने नि अब सासू बिना बुहारी, बुहारी बिना सासू रहनै सक्दैन। सासू नभयो भने लो मेरो आमा कहाँ जानुभयो भन्ने, अथवा बुहारी भएन भने मेरो छोरी कहाँ गइन् भनेर भन्ने, यति राम्रो सम्बन्ध भयो। त्यसपछि त अब ती बुहारीलाई पीडा हुन थाल्यो, यस्तो सासू अब त 1 महिना पछि त मर्छिन्, यो भयो भने त अब म खत्तम, त्यसो भएर यिनीभन्दा पहिला बरु म मर्छु सासूभन्दा, किनभने यति माया गर्ने सासू पहिला मरिन् भने त मेरो त एकदम अस्तित्व नै रहँदैन, त्यही भएर उनीभन्दा पहिला म मर्नुपर्छ भनेर उनी फेरि मितबुवा कहाँ गए। मितबुवा मलाई अब विष मलाई दिनुहोस्, म खान्छु र म मर्छु, किनभने अहिले सासूले मलाई यति माया गर्नुहुन्छ र म पनि सासूलाई उत्तिकै माया गर्छु, त्यसै कारणले नि अब सासू मर्नु हुँदैन, बरु म मर्छु। के हुन सक्छ भने नि यस्तो दबाई दिनुहोस् जसले गर्दाखेरि पहिला खाएको विष चाहिँ नलागोस् भन्ने भएपछि बल्ल मित बुवाले कुरो बुझे, मतलब त्यो कुरा अब घरमा चाहिँ राम्रो भएछ भन्ने भएपछि बल्ल अनि छोरीलाई, मित छोरीलाई भने, ल मैले त्यो बेलामा तिमीलाई दिएको त्यो विषको पोको थिएन, त्यो त डाइजेसन अथवा पचाउने औषधिहरू थियो। मैले के बुझेको थिएँ भने तिमीहरूको बिचको सम्बन्ध राम्रो भएन र सम्बन्ध सुधार्नको लागि सबभन्दा पहिला आफैले सुरु गर्नुपर्छ। संसार बदल्नु छ त सुरुवात आफैबाट हुनुपर्छ। हो, त्यही गर्नको लागि माया गर्न पहिला तिमीले सुरु गर भनेर तिमीलाई मैले यी दबाईको पोका दिएको थिएँ, सायद तिम्रो सासू त अहिले मोटाउन थाले होला भन्दाखेरि अनि बुहारीले हो त मोटाउने भनेको म त एकदमै सुन्निन् उनी त, अब सुन्निएको उनी त मर्छिन् भन्ने सोचेर पो मलाई त डर लागेको भनेपछि होइन, उनी मोटाएकी हुन्, त्यही भएर तिमीले यो कुरालाई नि ढुक्क भएर बस्नु भनेको जस्तै। अब हेर त यहाँ के भयो, सम्बन्ध त्यस्तो थियो, अन्तिममा गएर सासू र बुहारीको सम्बन्ध के हुन थाल्यो, अचम्म राम्रो हुन थाल्यो। अनि परिवार हेर त खुसी साथ यसरी सुरुवात यहाँ कसले माया गर्न सुरु गर्यो त पहिला?
सासू।
बुहारीले। अब बुहारीले माया गर्न सुरु गरेको अर्थ के थियो त? उनले त सासूलाई पहिला त माया मार्छु भनेर हो उनले त्यो गरेको, तर जब त्यो मार्ने कुरा सुद्धा के भयो त, नेगेटिभ भयो। किनभने माया सुरु भएपछि सासूले नि माया गर्न थालेपछि अरू जे जस्तो झन्झट आए पनि त्यो सबै आफै टर्छ। त्यसै कारणले नि हो यो कुरालाई नि ध्यानमा राखेर जे गर्नु छ पहिला सुरुवात आफूबाट।